हामीले चाहिँ के सुनेका छौँ भने यो मार्ग पोखरीको उत्पत्ति हुनुको कारण भनेको चाहिँ यहाँ अनि बेहुला बेहुली आउँदाखेरि यहाँ बाजा बजाउँदाखेरि चाहिँ यहाँनिर एकैचोटि मार्ग पोखरी उत्पन्न भएर चाहिँ त्यो सबै जन्तीहरू चाहिँ डुबे भन्ने कुराहरू हामीले सुनेका थियौँ, त्यो हो कि होइन?
अब सत्यमा बच्चा लामा आएर डुबी गयो, बेहुला बेहुली पाखा बस्दा बस्दै बेहुला बेहुली डुबी गए।
हजुर। ए बेहुला बेहुली सबै डुबे, जन्तीहरू डुबे, सबै डुबे।
डुबी गए, सत्यमा उत्पन्न हुँदा डुबे,
झाँक्री चाहिँ सबैभन्दा सुरुमा डुबेको यो मार्ग पोखरीमा,
सुरमा डुबेको होइन, लामा डुबेको। लामा डुबेर लामादेखि पछाडि धामी आयो, धामीदेखि पछाडि धामीले सिस्नाबाट फालानु, त्यहाँबाट बेहुला बेहुली आए, बाजागाजासँग आए,
लामा डुबेको। हजुर हजुर। ती कतिजना जस्तो यहाँनिर डुबे त? अनि 22 जना।
22 जना डुबे, 7 जना दमै।
ती बेहुला बेहुली चाहिँ कहाँ कहाँ थियो होला नि, तपाईँहरूलाई केही थाहा छ?
मलाई थाहा छैन, अब यो कुरा म पत्ता लगाउन सक्दिनँ।
थाहा छैन है।
र बाजागाजा अहिले मार्गमा के बज्छ? दमा बज्छ, बाजागाजा बज्छ, नरसिंह बज्छ।
हजुर हजुर हजुर।
जुठो पार्नु भएन, पिठो पार्नु भएन, सत्यदेवी मार्गका।
भर्खरै आइपुग्यौँ यो पोखरीमा गुफा पस्नलाई। अनि हामीले अब 3 फन्का जति घुम्नुपर्छ पहिलो चरणमा। अनि त्यहाँबाट मार्गा देवीलाई दर्शन गर्नुपर्छ, अब अक्षता भेटी धुप गरेर। अनि त्यहाँबाट हामी चाहिँ अब घुमिसकेर चाहिँ अब के गर्नुपर्छ भनेपछि हामीले ठाउँ खोज्नु पर्यो गुफा बस्ने।
यो गुफा बस्ने भनेको चाहिँ खास के हो दाइ यो?
गुफा बस्ने भनेको हामीले चाहिँ त्यो शक्ति वरदान माग्नुपर्ने, शक्ति माग्नुपर्ने। हामी अहिले 10 जनाको ग्रुप छौँ, तर हामी झाँक्री भनेको 3 जना छौँ, लिङ्गो बोक्नेसँग 5 जना, अनि अरू गरेर जम्मा 10 जना छौँ।
पृथ्वी जलपाता उत्पन्न भएर बना झाँक्री लिँदै सुन झाँक्री लिँदै अब सुना झाँक्री लिँदै सत्यमा उत्पन्न भएर अब ल हे गाइया राजा गाइया रानी लिँदै सिंहादेवी लिँदै आइतबारे लिँदै सत्यमा उत्पन्न भएर पृथ्वी जल पादा अब पृथ्वी जल पादा सत्यमा रानी ढ्याउरो बजाउँ। सत्यमा रानी हुँदै अब जलै राजा जलै रानी जल सिकारी जल डङ्केनी बना झाँक्री सुना झाँक्री रिठे झाँक्री लिँदै उत्पन्न भएकी पृथ्वीमा जल जलै राजा जलै रानी जल सिकारी जलै डङ्केनी जलै डङ्केनी रहँदा तिमी अब गाइया राजा अब ल हे मार्गमा रहने अब ल हे अब लक्ष्मी लक्ष्मी खोलामा रहने सुनै लक्ष्मी जलै लक्ष्मी हुँदै अब ल हे अब माङमागे खोलामा रहने।
सुन झाँक्री लिँदै अब माङमाङे शिरमा लँदै सिंहादेवी लिँदै मार्ग उत्पन्न बाँकी सिंहादेवी हुँदै उत्पन्न भएर पृथ्वी जलथल पार्दा आज लौ अब सत्यमा अब लौ सुन झाँक्री अब लौ सुन अब सुन झाँक्री अब वन झाँक्री लिँदै सत्यमा उत्पन्न हुँदा पृथ्वीमा अब सत्य लामा उत्पन्न हुँदा अब मार्गमा डुब्दाखेरि अब झाँक्री अब उत्पन्न हुँदा सिस्टाका बोटमा फाला हानी अब लामोलाई अब मार्गमा डुब्दाखेरि अब नागले कडा कुरो खाइसक्यो नि सुनिराखेछ। अब झाँक्रीले अघि अछिताउँदो पछि पछौताउँदो हुँदा लामा आएर ला डुबी गर लामा आएर डुबी गर सुनिराखेछ। ला झाँक्रीले जित्न नसकेर सिस्नाका बोटामा फाला हानी गयो। सत्यमा उत्पन्न हुँदा जल उत्पन्न हुँदा त्यहाँ चरो राखेर चरोले अब ल है अब जारा जङ्गल अब पाता पत्रिका सबै टिपी हाल्यो सुनिराखेछ हौ। सत्यलोकमा उत्पन्न हुँदा मध्यलोकदेखि अब बाबा उत्पन्न हुँदा जलै लिँदै अब जल झाँक्री वन झाँक्री सुन झाँक्री रिते झाँक्री कुन झाँक्री सिजुन झाँक्री लिँदै नि बिजुवानी हौ। अब लै सत्य महारानी हुँदै दसैँ मनुष्यलाई खम्बु बाला एका हुँदै लौ यसदेखि घाँसी डुबा घाँसीमा जाँदा घाँसी डुबोदेखि उत्पन्न हुँदा अब पृथ्वी जलथल पार्दा वृन्द जङ्गलमा जाँदा वृन्द जङ्गलकी धनी अब सातै पुत्र उत्पन्न हुँदा चन्द्र टाङ्दै अब वीर महारानी हुँदै सत्य महारानी गुरु अब लै नेपालमा झने बुढा नीलकण्ठ अब बुढा नीलकण्ठ हुँदै अब बुढा सुब्बा हुँदै नि गुरु सागो बुढा नीलकण्ठमा रहने जलै राजा जलमा रानी जल सिकारी जल बुढानी जल टङ्केनी गुरु सागो हो। सात तला पृथ्वीमा रहने सात भाइ झाँक्री नौ तला रहने लिसे सिकारी लिसेमा सिकारी लिसो कलै पासो कलै यी गुरु सागो। ल बने राजा बन रानी ल है वनवासी बिहान जुल्कामा चम्किने मध्य दिनमा पिँधा सन्ध्यकालमा लाठी मध्यरातमा सन्ध्यकालमा हुँदा लाठी हुँदै लाठी पिँधा हुँदै जल लाठी। अब साता पनि संसारीमै साता पनि संसारीमै लाउरे सिकारी मैसिङ साथै बुढेनी गुरु साङ्गो साथै बुढेनी हुँदा नि उचालामै पछालामै दादुरामै पानी सभामै छेउलामै अपूर्वीमै गोटीमै माला मैदान कि त नि पर्वत अब हिमाल कैलाश कि त नि अब।
गुफा बस्ने भनिन्छ नि मार्ग पोखरीमा, यो खासमा यो गुफा बस्ने भनेको चाहिँ के हो जस्तो लाग्छ तपाईँहरूलाई?
हजुर हजुर सच्चैमा सुन्नुहोस्, गुफा बस्दा के भन्ने हुन्छ भने राम्रो सुन्नुहोस्। आफ्नो देउमा के आएको छ त्यो देउलाई हैरान दिने, त्यो देउलाई चाहिँ चेताउने, त्यो देउलाई चेतबिचेत गराउने, देउले ठिक छ ठिक छैन त्यो गराउने, मार्गको शक्ति मागेर सही शिवाजीको सिंह लिँदै सुन ध्वज लिँदै अब सुन त्रिशुल लिँदै सही शिवाजी भाग्दै मार्गलाई अब वन झाँक्री सुन झाँक्री रिठे झाँक्री कुरुन झाँक्री सिनु झाँक्री सिमल झाँक्री सात भाइ झाँक्रीलाई बल माग्दै जलकन्या देवीलाई बल माग्दै उत्पन्न भएर आज बल मागीमै भन्दै त्यो भइसकेका मजदुर।
सुनिरहेछौँ आजको दिन चाहिँ यो मार्ग पोखरीमा होइन विशेष कार्यक्रम हुन्छ, पूजापाठ हुन्छ होइन। अनि धामी झाँक्रीहरूले चाहिँ आफ्नो अब शक्ति प्रदर्शन गर्छन् भन्ने कुरा आइरहेछ।
कस्तो कस्तो खालको शक्ति प्रदर्शन गर्नुहुन्छ तपाईँहरू?
शक्ति प्रदान भन्ने हजुर सुन्नुहोस् है। अब कुनदेवले के गर्छ, मसानले के गर्छ, बन्जाकले के गर्छ, अब कालो भूतले के गर्छ, त्यो कालो भूत हटाउन सकिने, खेल्न सकिने, सकिने नसकिने धामीको गुरुको विचार हुन्छ र त्यो प्रकृति हुन्छ हजुर। र आज चाहिँ के भने अघि सत्यमा जलकन्या देवी भाँसिएर गए, जलकन्या देवी उत्पन्न भए मार्गमा। सुन्नुहोस्, प्रत्येकमा गाइया राजा, गाइया रानी, तन तननी कोचैमा चाहिँ धिमाल धिमालले उत्पन्न भएर काली नागा सेती नागा उत्पन्न भएर आज जलकन्या देवी उत्पन्न भएको है हजुर। मेरो चाहिँ सत्यमा
अनि भनेपछि तपाईँहरूले चाहिँ अब यहाँनिर धेरै धामी झाँक्रीहरू उपस्थित हुनुभएको छ होइन?
उत्पन्न भए।
आज चाहिँ कस्ता कस्ता कार्यक्रमहरू तपाईँले चाहिँ सञ्चालन गर्नुहुन्छ आज राति?
आज म कार्यक्रम अब बालबच्चा लिएर आएको छु, बालबच्चालाई केही चाहिँ बेसन मेसन परपिसरमा राख्न सके भने गुफा धुनी धुवा राखेर परपिसर खेल्न सके भने गुफा राखेर लाने, चेत उनीहरूको देउलाई चेत दिएर चेत खेलाएर।
ए अब आफू धामी झाँक्री भएको कारणले आफ्नो लागि त माग्नुहुन्छ होइन? तपाईँले समग्र राष्ट्रको भलो होस् भनेर माग्ने कुराहरू चाहिँ के के चाहिँ चिजहरू चाहिँ राष्ट्रको लागि आज माग गर्नुहुन्छ तपाईँहरूले?
अब म सत्य होस् भन्न अब बनै बिजवानी जलै बिजवानी लासादेखि बिजवानी आउँदै काशी दुबो उत्पन्न हुँदै अब बिजुवा निकाल्दै मेरो लाला बाला बालबच्चा भलो कुशल गरे दसैँ धामी दसैँ ओझा बिजुवा खेल्दै जला मसन खेल्दै वीर मसन खेल्दै डाँडा मसन घाटा मसन खेल्दै अब बाला बच्चा जोगाउँदै लान्छु भन्दै आएको नि बिजुवानी। अब बालकामा ढोको अरे सासुर बच्चा जलकन्या देवी सिंह देवी सिंह आइता बारे दिँदै नि सुनिराखेछ। अब ल है सुनिराखेछ, अब ल है अब सुनिराखेछ। अब माङमाङे खोलामा रहने सिंह देवी अब बना झाँक्री सुन झाँक्री माङमाङे गोश्रीमा रहने सिंह देवी अघि सार्दै अघि बोलाउँदै कालो भूत हटाउँदै वीरमसन अघि सार्दै लाला बाला बचाउँदै लान खोजेको छु यी महारानी सुनिराखेछ। वनै पर्वत जलै पर्वत हिमाल पर्वत कुम्भकर्ण पर्वत दिँदै सत्य पर्वत दिँदै अब सुने सुन्दै सुने नाम्लो मान्छे नि बिजुवानी यसुकेनी यसुकमा जाँदा यसुकेनी उँधो मैदान उँभो। अब यी गुरु सागो यो मेरो सेर्कामै हजुर।
र अब समग्रमा तपाईँले भनिदिनु पर्यो यो मार्ग पोखरीबाट होइन, राष्ट्रको सङ्कल्पको लागि, राष्ट्रको हितको लागि तपाईँले चाहिँ कस्तो मन्त्र जपेर चाहिँ यो राष्ट्रको हित गर्नलाई चाहिँ तपाईँले त्यो मन्त्र जप्न सक्नुहुन्छ? राष्ट्रको हित हुनु पर्यो।
यहाँ देखाउनु मलाई, यहाँ देखाउनु, भोलि देखाउनु।
त्यो अब यो राष्ट्रको हित हुने चाहिँ मार्ग पोखरीबाट चाहिँ तपाईँले कसरी चाहिँ नि यहाँ भगवान्लाई चाहिँ समर्पण गर्न सक्नुहुन्छ होला?
अब सुन्नु, म भन्छु ल, पर किन जानुभयो?
हजुर, ल देखिन्छ।
अब मन्त्र बताम बताम हजुर
बताउनु।
बताम।
राष्ट्रको लागि होइन, सबैलाई त्यो राष्ट्रको हित हुने गरी माग्नु ल तपाईँ। ल ढ्याङ्ग्रो नबसे।
अब लाला बाला बाला बच्चा सेरु मेरु सुनाकी पाली रुपै द्वाली बोजा मसानै जल भैरु तल भैरु वीर भैरु नरसिंह भैरुले बाँधु भई मेरो बच्चा बाँध्दै जमाई कुरुसागो सन्न सन्न आदि भैरु कतपुर्खा चन्द्र भैरु राखै मटे छ है ससोरा फेरि उकटा उता त आथा नाथा भैरु छेदा नाथा भैरु मसरा भैरु पाला बसे लुवास्र भैरु नाभि बसे साद्र भैरु कुम्मा बसे काटिका पिरिङ बसे जोगिनी बा बसे बुढा भैरु सिरा बसे नरसिंह भैरुले बाँधु भई सिरा सिधु सिरा सिधु बाँध्दै गयो नि गुरु सागो ईश्वर माधव कृपा त्यो बताइदिनु देखाइदिनु।